चाहन्छु। यसै क्रममा हाम्रो नगर प्रहरी सीमित सङ्ख्यामा भएको कारणले गर्दा सोचे जस्तो उल्लेखनीय काम गर्न नसके तापनि आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो जिम्मेवारी र कर्तव्यलाई आत्मा सिरोपर गरी गाउँपालिकाले दिएको जिम्मेवारीलाई इमान्दार तथा वफादारपूर्वक निर्वाह गर्दै आएका छौँ। यसै क्रममा हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो गाउँपालिकामा रहेको घाटहरूबाट कुनै पनि चोरी निकासी हुनबाट रोक्नु हो। यसको लागि हामीले दैनिक जस्तो मोबाइल गस्तीहरू गर्ने र आवश्यक भएमा रातको समयमा पनि मोबाइल गस्ती गरी यस्ता कार्यक्रमलाई रोक्न भरपुर प्रयास गरिरहेका छौँ। सो प्रयास सफल भएको महसुस हामीलाई लागेको छ, तर यसको लागि सबै म्याग्देवासी सचेत हुनुपर्छ अनि मात्र यसको पूर्ण रोकथाम गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यसको लागि तपाईहरुबाट यस्ता अवैध चोरी निकासी भएको थाहा पाउने बित्तिकै हामीलाई सूचना दिएर सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी घाटहरू बाहेक निजी जग्गा उत्खननमा होस् तथा सडक निर्माणको काममा होस् नियमभन्दा बाहिर गएर काम गरेको भेटिएको हुँदा समय समयमा अनुगमन तथा आवश्यक परेमा नगर प्रहरीको मातहतमा रहेर काम गराउने काम भएको छ। यस अनुरूप म्याग्दे गाउँपालिका वडा नम्बर 7 को घुम्ती रानीटाढी मोटर मार्गमा पर्ने भोजेपरामा सडक निर्माण कम्पनीले आवश्यकताभन्दा बढी पहरा खोली त्यहाँबाट निकालेको ढुङ्गालाई मोबाइल क्रसर मेसिन प्रयोग गरी गिटी बनाई सडकमा प्रयोग गरेको पाइएको हुँदा सो मेसिनको चापी नियन्त्रण लिई आवश्यक छानबिन गरी कारवाही गर्न सिफारिस गरिएको थियो। यसरी नै म्याग्दे गाउँपालिका वडा नम्बर 6 सेरामा मिति 2081 9/13 गते निजी जग्गा उत्खनन गर्ने क्रममा अनुगमन गर्दा सिफारिस दिएको भन्दा बढी साधन प्रयोग गरी काम गरेको भेटेको हुँदा सो साधनलाई नियन्त्रण लिई आवश्यक जरिमाना स्वरूप रु 50,000 रुपियाँ बुझाई सो साधन छाडिएको बेहोरा पनि तपाईँ समक्ष अवगत गर्न चाहन्छु। यसै नै वडा नम्बर 6 को गाउँ सहरामा योजनाको काम गर्ने क्रममा ठेकदारबाट बिना सिफारिस साँगे खोलाबाट केही मात्रामा ढुङ्गा निकालेको हुँदा सो ठेकदारलाई बोलाई आवश्यक सोधपुछ गरी रु 23,660 रुपियाँ राजस्व जम्मा गर्न लगाई छाडिएको बेहोरा पनि जानकारी गराउँदछु। यसै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 1 बरचौरमा मिति 2081 11/10 गते सोही ठाउँमा बस्ने सुनिता राणाले आफ्नो निजी जग्गा भनी ऐलानी जग्गाबाट 96 घनमिटर बराबरको ढुङ्गा निकाली चाइनिजलाई बिक्री गर्न लागेको अवस्थामा सो ढुङ्गा नियन्त्रण लिई आवश्यक कारवाही स्वरूप रु 34,944 रुपियाँ बुझाउन लगाई छाडिएको कुरा पनि तपाईँ समक्ष राख्न चाहन्छु। यसरी नै हाम्रो नगर प्रहरी यस्ता कामहरू बाहेक हाम्रो म्याग्दे गाउँपालिकाको निकासी कर सङ्कलनको लागि पनि मिति 2081 4/1 गतेबाट मिति 2081 11/4 गतेसम्म गुडादी, सेरा, भीमा नाकामा खटिँदै आएको थियो। यस क्रममा यस निकासीबाट कुल 33,40,134 रुपियाँ 33,40,134 रुपियाँ राजस्व सङ्कलन गरी गाउँपालिकाको खातामा जम्मा गर्न सफल भएका थियौँ। यसरी नै हाल हाम्रो नगर प्रहरी नदीजन्य पदार्थ अमानतमा बिक्री गर्ने काममा पनि खटिँदै आएको छ। यसरी गाउँपालिकाले दिएको जिम्मेवारीलाई वफादारपूर्वक गर्ने क्रममा सबै जनप्रतिनिधि, कर्मचारी लगायत यहाँका बासिन्दाहरूबाट हाम्रो कामलाई सदैव सहयोगको आवश्यकता रहेको हुँदा तपाईँबाट अवश्य पनि साथ सहयोग पाउनेछौँ भन्ने अपेक्षासहित मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, जय म्याग्दे।